अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला जुन निर्माण गर्ने भनिएको छ, आजबाट हामी काम स्टार्ट गर्दैछौँ। गुरु योजना निर्माण हुने भन्दा अगाडि हामी यसका प्रारम्भिक चरणका कामहरू, साइट अफिस निर्माण गर्ने, स्टोर निर्माण गर्ने, त्यसै गरी जमिन सम्याउने, खार्ने र शिलान्यासका लागि तयारी गर्ने कामहरू आजबाट शुभारम्भ भएका छन्।
अब यो डोजर प्रयोग गरेर यहाँको रङ्गशाला स्थलको विधिवत रूपमा सम्याउने काम अब गरिँदैछ। यहाँ फाउन्डेसनका अध्यक्ष सीताराम कटेल, त्यस्तै उपाध्यक्ष कुञ्जना घिमिरे यो डोजरमा अहिले चढिराख्नु भएको यहाँहरूले देखिरहनु भएको छ। डोजर चल्न सुरु भइसकेको छ र आजकै दिनबाट डिपिआरको काम यो सँगै प्रारम्भ भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। नेपालमै पहिलो पटक बन्न लागेको यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको आज यहाँ शुभारम्भ गरिएको छ। डोजरबाट यो ठाउँको सम्याएर सुरुवात गरिएको छ, यहाँहरू देख्न सक्नुहुन्छ। र यो काम पनि त्यो बेला देख्न सक्नुहुन्छ यो चितवनवासीको ठुलो खुसी भएको छ यहाँ। र सँगै विधिवत रूपमा यहाँको उद्घाटन गरिएको छ। आज डिपिआरको काम आजबाट प्रारम्भ हुनेछ र 6 महिनाको बिचमा यसको काम सम्पन्न हुने धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ। र यसको लागि टोलीहरू पनि यहाँ आइपुगेको छ र भोलिदेखि नै यहाँ फाउन्डेसनको अफिस साथसाथै।